हारुवा देउवा सरकारका नठलतरले यो देशको दुई तिहाई भन्दा बढी जनमत बोक्ने युवा विद्यार्थीहरू जो प्रतिनिधिमूलक ढङ्गले सडकमा उत्रिएका थिए तिनलाई जिस्काउने दुश्चेष्टा गरेको छ। अरिङ्गालको गोलोमा ढुङ्गा हान्ने काम देउवा सरकारका निर्देशनमा तिनका प्रहरीहरूले गरेका छन्। मर्ने बेलामा चाहिँ तपाईँको त्यो कमिलाको पनि पुवा खाउँछ रे। यो देशका नेपाल राज्यका नेपाल सरकारका अन्तिम काङ्ग्रेसी प्रधानमन्त्री जो अरू बेला पनि बरबराउने गर्दथे, अहिले उनले होस गुमाएका छन्, चेत गुमाएका छन्। लोकतन्त्रको गुणगान गाउन, लोकतन्त्रका गफ चुट्न कहिल्यै नथाक्ने काङ्ग्रेसीहरूले झन्डै झन्डै दुई तिहाई जनमत वामपन्थी गठबन्धनले ल्याइसक्दा पनि हिजो जसरी गिरिजा प्रसाद कोइरालाले 4 महिनाभन्दा बढी लगाएका थिए सत्ता छोड्नका निम्ति, आज शेरबहादुर देउवा त्यही नाटक र त्यही प्रपञ्च गर्दैछन् र निर्वाचन आयोगले तिनै देउवाको लट्याङ्ग्रो बोलीमा लोली मिलाउँदै आज जनमतलाई उपेक्षा गर्ने काम गरेको छ। हामी भन्न चाहन्छौँ, यो अलग जनमत गुमाएको जनताबाट तिरस्कृत देउवा सरकारले 24 घण्टा नबित्दै राजीनामा दिनुपर्दछ। त्यस सँगसँगै त्यो देउवा सरकारको आदेश मान्न लालायत भएको एउटा संवैधानिक निकाय जो निर्वाचन आयोग छ, त्यसका प्रमुख आयुक्तले पनि यो उर्लिएको जनमतलाई जिस्काउने दुश्चेष्टा गर्नु हुँदैन। हामी निर्वाचन आयोगलाई पनि तत्काल यो समानुपातिको रिजल्ट सार्वजनिक गर्नका निम्ति हामी अपिल गर्न चाहन्छौँ। त्यो सँगसँगै जनमत नभएको, म्यान्डेट नभएको सरकारले जसरी पेट्रोलियम पदार्थमा श्रृङ्खलाबद्ध ढङ्गले मूल्य वृद्धि गर्ने काम जसरी गरेको छ, त्यसलाई तत्काल खारेज गर्न पनि हामी माग गर्दछौँ र हाम्रा साथीलाई टाउको फोड्ने प्रहरीका हाकिमहरू, प्रहरीका जवानहरूलाई तत्काल छानबिन आयोग गठन गरेर अझैसम्मको कारवाही गर्दै लोकतन्त्रको आवाज बुलन्द गरेर निस्केका युवा विद्यार्थीहरूका न्यायपूर्ण आवाजहरूलाई सम्मान गर्न र सम्बोधन गर्नका निम्ति हामी हार्दिक अपिल गर्दछौँ र त्यो बर्बर दमनको घोर निन्दा र भर्त्सना गर्दै साथीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै अन्तिममा हामी युवा विद्यार्थीहरूको आन्दोलन त्यति बेलासम्म जारी रहनेछ जति बेलासम्म यो अलोकतान्त्रिक देउवा सरकारले राजीनामा दिँदैन। हाम्रो आन्दोलन त्यति बेलासम्म जारी हुनेछ जबसम्म निर्वाचन आयोगले अविलम्ब जनमतको परिणाम अनुसारको परिणाम घोषणा गर्दैन। त्यसो भएको हुनाले त्यो न्यायपूर्ण लडाइँमा जुट्नुभएका सबै साथीहरूलाई पुनः हार्दिकतापूर्वक धन्यवाद दिँदै म मेरा अखिल क्रान्तिकारी र वाइसेल नेपालको तर्फबाट समेत पनि म आफ्ना भनाइहरू यहाँ अन्त्य गर्दै म यो माइक्रोफोन हस्तान्तरण गर्छु। धन्यवाद, लाल सलाम, अभिवादन।
धन्यवाद अखिल क्रान्तिकारी।